साहस आँट गरेका पनि हौँ। यो सबैको लाज घिन शरम आलोचना समालोचना प्रश्न सबै आउँछन् नै। यसका बावजुद पनि कसैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, यसरी हामी अगाडि बढ्दैछौँ। हुन्छ, पत्रकार साथीहरूले आफ्ना क्यामेराहरू माइकहरू सबै कुरा सेटिङ गर्दै गर्नुहुँदा अनि हाम्रा आजका कार्यक्रमका प्रमुख व्यक्तित्वहरू आइपुग्दै गर्नुहुँदा हामी जनसामान्य पार्टी पङ्क्ति कार्यकर्ता पनि आइसकेका नै छौँ। यो विश्वासको साथमा म आजको कार्यक्रमलाई म सञ्चालन गर्न गइराखेको छु। यसरी आज मिति 2081 साल साउन 25 गते शुक्रबार तदनुसार अगस्त 9 तारिक 2024 यस सिद्धार्थ कटेज स्थानमा ललितपुरको स्थानमा आयोजना गरिएको पत्रकार सम्मेलन अथवा प्रेसमिट कार्यक्रममा सर्वप्रथम त स्वीकार गर्नुहोस्, म आजको यो कार्यक्रमको सुरुवाती पक्षको सञ्चालक विदुर अधिकारी, जो चाहिँ संयुक्त नागरिक पार्टीको उपमहासचिव र अब एकीकरण हुँदै गरेका दुई दलका पनि एकजना उपमहासचिव मध्येमा एकजना विदुर अधिकारीको तर्फबाट हार्दिक न्यानो अभिवादन, जय नागरिक। यहाँहरू सबैजनालाई अभिवादन पछाडि अब आजको कार्यक्रमको यो प्रेसमिट कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति विगत 2-3 महिनाभन्दा लामो समयदेखि आफ्ना स्वआस्थाका दाइभाइले गरेको राजनीतिक प्रयत्नलाई एउटा छत्रछाया दिन, मलजल गर्न, उत्साह दिनको निम्ति हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ समाजसेवी, समुदायका एकजना अग्रजन, लेखक, विद्वान व्यक्ति हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ र रेडियो टेलिभिजनमा कार्यक्रमका प्रस्तोता पनि हुनुहुन्छ। हाम्रो माझमा हुनुहुन्छ श्री डाक्टर सिमोन पाण्डेज्यू। डाक्टर सिमोन पाण्डेज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर। उनको बिचमा बसिदिनु हुनेछ। त्यसै गरिकन आजका कार्यक्रमका विशेष अतिथि भनौँ, वास्तवमा यो पार्टीकै स्वामित्व भएको नाता अतिथि कसरी भन्ने होइन, तरै पनि प्रमुख व्यक्तित्व मध्येमा हाम्रो माझमा हुनुहुन्छ, अध्यक्षद्वय हुनुहुन्छ। म निम्त्याउन चाहन्छु संयुक्त नागरिक पार्टीका अध्यक्ष श्री दलमर्दन कामीज्यूलाई अगाडि आसन ग्रहणको लागि। उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाएर। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ आमुल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष श्री भरत गिरीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो माझमा आसन ग्रहणकै क्रममा संयुक्त नागरिक पार्टीका वरिष्ठ नेता श्री कमलादेवी हेमचुरी म्यामलाई पनि अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाइकन। हाम्रो माझमा हाम्रा दलहरूलाई एकीकरण गर्दै गर्दा गर्नुभन्दा अगाडि पछाडि पनि सल्लाह दिनुको निम्ति, मार्गदर्शन गर्नुको निम्ति सल्लाहकारहरू हुनुहुन्छ। म उहाँलाई निम्ताउन चाहन्छु सल्लाहकार डाक्टर ऋषि रिमालज्यू अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ऋषि रिमाल। त्यसै गरिकन अर्का सल्लाहकार हुनुहुन्छ श्री जेबी खातीज्यू, उहाँलाई पनि अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार हुन्छ, उहाँलाई स्वागत छ। त्यसै गरिकन हाम्रा पार्टीका दुवै पार्टीका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू, सचिवालय समितिका सम्पूर्ण पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, उहाँलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ हाम्रा समुदायबाटका अग्रजहरू, सेवकहरू, अग्रजनहरू, उहाँहरूलाई पनि सञ्चारकर्मी मित्रहरूलाई तथा सर्वसाधारण नागरिकजन जो आज हाम्रो पार्टीको बारेमा चासो राखेर, सरोकार राखेर सहायता उत्साह दिनुको निम्ति पाल्नुभएको छ, यहाँहरू सबैजनालाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हुन्छ, आसन ग्रहणको क्रमलाई अब हामी यहाँ राख्नेछौँ। हाम्रा सल्लाहकारज्यूहरू कोही म देखेँ भने फेरि म अगाडि बोलाउँदै गर्ने नै छु, देखेँ व्यक्तित्वहरू भने मैले।
अब म आजको कार्यक्रमलाई आजको कार्यक्रमका सभापतिज्यूको अनुमति लिएर अगाडि बढाउन चाहन्छु। हुन्छ, यो पत्रकार सम्मेलन यी दुईवटा पार्टीहरू संयुक्त नागरिक पार्टी र आमुल परिवर्तन रिपब्लिकन पार्टीको बिचमा एकताको प्रक्रिया कसरी सुरु भयो, कहाँसम्म आइराखेको छ अथवा हामीले गर्ने लक्ष्य प्रतिबद्धता के जाहेर गरेका छौँ, यी विषयहरूलाई पनि हुन्छ। हाम्रो माझमा हुनुहुन्छ हाम्रो सल्लाहकार डाक्टर
蓝牙模式。
ऋषि रिमालज्यू, उहाँलाई पनि अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। स्वागत छ। हुन्छ, यिनै विषयहरूलाई सम्बोधन गरेर स्वागत मन्तव्यसहित प्रकाश पारिदिनु हुनको निम्ति हाम्रो माझमा आमुल परिवर्तन रिपब्लिकन पार्टीका उपाध्यक्ष श्री BR लामाज्यूलाई हुन्छ, उहाँको सायद उपस्थिति भइसकेको अवस्था छैन। यसै क्रममा यो जिम्मेवारीको निम्ति स्वागत मन्तव्य र आजको कार्यक्रमको उपादेयता लक्ष्यको बारेमा केही कुरा प्रकाश पारिदिनुको निम्ति संयुक्त नागरिक पार्टीका महासचिव श्री प्रेम बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाएर।
धेरै धन्यवाद छ हाम्रो सञ्चालकज्यूलाई। विशेष गरेर आजको यस ऐतिहासिक पार्टी एकीकरण जानकारी पत्रकार सम्मेलन सभाका संयोजक रेभरेन्ड डाक्टर सिमोन पाण्डेज्यू, साथै आमुल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्षज्यू र संयुक्त नागरिक पार्टीका अध्यक्षज्यू, साथै विभिन्न पार्टीका पदाधिकारीज्यूहरू, साथै हाम्रा पार्टीका सल्लाहकारज्यूहरू, दुवै पार्टीका उपाध्यक्षज्यूहरू र दुवै पार्टीका महासचिवज्यूहरू, उपमहासचिवज्यूहरू, कोषाध्यक्षज्यू, साथसाथै सचिवज्यूहरू, सहकोषाध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सबै पत्रकार मित्रहरू, साथसाथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैलाई आजको यस पार्टी एकीकरण जानकारी सभाको पत्रकार सम्मेलनमा म यहाँहरू सबैलाई हार्दिक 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 स्वागत भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय अभिवादन।
धेरै धन्यवाद छ महासचिवज्यूलाई। हुन्छ, अब आजको कार्यक्रमको मुख्य पत्र पत्रकारलाई दिनुपर्ने जानकारी अथवा जे छ हाम्रो बिचको एकताको बारेको अनि एकता सम्मेलन हामी कहिले गर्दैछौँ राष्ट्रिय भेला, यसको बारेमा सम्पूर्ण रूपमा जानकारी प्रदान गरिदिनुको निम्ति सायद उहाँले वाचन पनि गरेर सुनाइदिनुहुन्छ हाम्रो माझमा आमुल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष श्री भरत गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु आजको कार्यपत्र अथवा प्रेस विज्ञप्ति वाचन गरेर राखिदिनुको निम्ति।
आमुल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको भदौ 10 गते हुने बृहत राजनीतिक पार्टीहरूको बृहत एकता भेलाको लागि जानकारीमूलक जानकारी दिनुको लागि आयोजित पत्रकार सम्मेलनको सभापतित्व गर्नुहुने विगत लामो समयदेखि उत्पीडन, अन्याय, अल्पसङ्ख्यक, गरिब दुखी निमुखाको निम्ति निरन्तर रूपमा आवाज साथै समाजसेवामा दत्तचित्त भएर आफ्नो बढ्दो उमेरको क्रममा पनि निरन्तर सक्रियता, आफ्नो शरीरले भ्याएसम्म सक्रियता जनाउँदै गर्नुहुने हाम्रो समाजका वरिष्ठ आदरणीय व्यक्तित्व सिमोन पाण्डेज्यू, साथै आमुल परिवर्तन मत्स्य पार्टी र संयुक्त नागरिक रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको यो संयुक्त भेलाको दुवै पार्टीका अध्यक्षज्यू, साथै सल्लाहकारज्यूहरू, वरिष्ठ नेता, दुवै पार्टीको उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, उपमहासचिव, सचिवज्यूहरू, यहाँहरू सबैलाई र विशेष गरी पत्रकार मित्रहरूलाई अभिवादन भन्न चाहन्छु। हामीलाई थाहा छ नेपालमा करिब 100 भन्दा माथि राजनीतिक पार्टीहरू हुनुहुन्छ र कामै नपाएर पार्टी खोल्या हुन् कि के के न हुन्छ कि भन्ने मान्छेलाई कहिलेकाहीँ वितृष्णा पनि हुनसक्छ। हामीलाई थाहा छ 4 साल करिबदेखि नै यो देशको आमुल परिवर्तनको लागि विभिन्न तह र तब्काबाट चरणबाट आन्दोलनहरू गर्दै देशलाई समृद्ध बनाउने, सबै खालको विभेद, अन्याय, अत्याचारलाई अन्त्य गर्ने भनेर थुप्रै खालका राजनीतिक पार्टीहरू त्यो बेलादेखि नै सुरुवात भएका हुन् र अहिले नेपालमा विशेषतः दुईटा नेपाली काङ्ग्रेस र कम्युनिस्ट घटकहरूको बाहुल्यता यो देशमा छ र सङ्घर्षको क्रममा यो देशबाट राजतन्त्र 270 वर्षको राजतन्त्र खत्तम भएर गणतन्त्र स्थापना भइसकेको छ। त्यो पनि अब धेरै दशकहरू हुन लाग्यो। यो क्रममा अहिलेसम्म पनि देश र जनताले जे चाहना र इच्छा राख्नुभएको थियो त्यो भन्नुको लागि भनिएको, बोल्नुको लागि बोलिएको, छाँट्नुको लागि छाँटिएको, गर्नु भन्नुको लागि भनिएको भन्ने मात्रै भाष्य भएको छ र आज लाखौँको सङ्ख्यामा युवाहरू बेचिएका छन् र देश अन्याय, अत्याचार, विभेद, थिचोमिचो निरन्तर रूपमा जनताले भोगिरहेकै छ र गरिबी झन्झन बढ्दैछ, नवधनाढ्यहरूको उदय पनि भइरहेको छ। यो सबै प्रसङ्गलाई हेर्दाखेरि किन हरेक राजनीतिक पार्टीका दर्शन सिद्धान्त सबै राम्रो हुँदाहुँदै पनि किन त्यसले मूर्त रूप लिन सकेन भन्ने एउटा ठुलो प्रश्न छँदै थियो। अब त्यसको डिटेलमा त म भन्न चाहन्न, तर युरोप, अमेरिका लगायतका देशहरूमा हामीले हेऱ्यौँ भने आज जति पनि हाम्रा छोरा नाति भाइ भतिजा जसुकै घरमा सोध्नुहोस्, मेरो छोरो कहाँ छ, अस्ट्रेलिया, युरोप छ, कहाँ छ, अमेरिका छ भन्ने खालको माहौल किन बन्यो होला भन्ने कुरामा चाहिँ कसैले पनि डिटेलमा जान चाहँदैन। वास्तवमा हामीले बुझ्नुपर्छ विश्वमा आज पनि, आज पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, पत्रकारिताको विषयको कुरा गरौँ, टेक्नोलोजीको कुरा गरौँ, विज्ञानका कुरा गरौँ, विकासका कुरा गरौँ, मानवाधिकारका कुरा गरौँ, समान न्यायका कुरा गरौँ, सबै खालको उपलब्धि त्यसको जरो चाहिँ के हो भनेर मान्छे नखोज्नु आफ्नो ठाउँमा छ, तर सबै कुराको जरो चाहिँ हृदयमा इमान्दारिता नै हो। अनि त्यो इमान्दारिता चाहिँ कसरी आउँछ भन्दा चाहिँ त्यागले पनि हुँदैन, दर्शनले पनि हुँदैन, खासमा चाहिँ भित्रपट्टि एउटा चिज चाहिन्छ। त्यो चिज हामीलाई चाहिँ थाहा छ, त्यसमा धेरै म डिटेलमा जान चाहन्न। तर हामीलाई यो पार्टी एकीकरण गर्दै गर्दा, हामीले पार्टी सुरुवात गर्दै गर्दा हामीलाई के लाग्यो भने साँच्चै हृदयमा मलाई अदृश्यमा अँध्यारोमा पनि कसरी देख्छ र त्यहाँ हिसाब दिनुपर्छ भन्ने खालको मन र जनता चाहिँ साँच्चै जनताको सेवा गर्नु चाहिँ भगवान्को सेवा गर्नु हो, ईश्वरको सेवा गर्नु हो भन्ने खालको विचार राख्ने त्यस्तो खालको साँच्चै त्यसलाई आत्मसात गर्ने नेतृत्व यदि देशले पाउँथ्यो भने यो देश पनि युरोप र अमेरिका जस्तो हुन सक्ने रहेछ भन्ने कुरा हामीले बुझेको कारणले गर्दा हामीले हाम्रो तर्फबाट गर्न सक्ने, अब धेरै पैसा भएर भ्रष्टाचार गरेर कोही के गरेर अब कहाँ फालौँ भनेर होइन, तर देश र जनताको आवश्यकतालाई मध्यनजर गरेर हामीले पार्टी अभियानहरू चलाउँदै गर्दा आज हामी एउटा लामो सङ्घर्षदेखि 3-4वटा पार्टीहरू मिल्दै गरेर आउँदै गरेको एउटा पार्टी र विगत 8 वर्षदेखि निरन्तर रूपमा जनताको आवाजहरूलाई, अल्पसङ्ख्यकहरूको आवाजहरूलाई, गरिब दुखीहरूको आवाजहरूलाई, दलित हेल्पिएका मिचिएका मानिसहरूको आवाजहरूलाई, विदेशमा बेचेका जनहरूको आवाजहरूलाई निरन्तर आवाज बुलन्द गर्दै गर्ने आमुल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी, यो दुईटा एकीकरण हुँदै गर्दा मान्छेलाई लाग्छ होला ए सानो सानो पार्टीहरू एक हुँदै गर्दा होइन। यो देशमा 30-40 लाख, आज ठुलो पार्टीको पनि 31 लाख 30 लाख हो र हामी 30-40 लाख अब यो 84 चुनावमा चाहिँ कम्तीमा 30 लाख 20 लाख 30 लाख भोट ल्याउने लक्ष्यसहित लक्ष्य राख्न पाइन्छ र त्यो लक्ष्यसहित हामी यो पार्टी एकीकरण गर्दै गर्दा अहिले सानोदेखि ठुलो देखे पनि हामी साँच्चै एक नम्बरको पार्टी बनाउने लक्ष्यसहित यो पत्रकार सम्मेलन गर्दैछौँ र एकीकरणको अभ्यासमा कार्यक्रममा जाँदैछौँ। त्यसै यो कार्यक्रम जाँदै गर्दा मैले धेरै यो पत्रकार सम्मेलनमा धेरै भाषण गर्नु हुँदैन, किन हाम्रो बिचमा प्रमुख अतिथि भने नि अध्यक्षज्यूहरू हुनुहुन्छ, साथै सल्लाहकारज्यू हुनुहुन्छ, उहाँहरूले पनि छोटो समय लिनुपर्छ। त्यसले त विशेष गरी पत्रकार सम्मेलन भएको कारणले गर्दा म यहाँहरूको बिचमा पत्रकार सम्मेलनको यो पत्र वाचन गरेर यहाँहरूलाई जानकारी दिने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति 2081 4/25 गते। सञ्चारकर्मी मित्रहरू, राष्ट्रमा विद्यमान सबै प्रकारका असमानता, विभेद, दमन, बहिष्करणको अन्त्य गर्दै देशको विकास र समृद्धिको निम्ति गरेका परिवर्तनकारी राजनीतिक आन्दोलनको सम्मान र उपलब्धिको रक्षा गर्दै आम नागरिकको चाहना अनुसार अगाडि बढाउनु देशको राजनीतिक नेतृत्वको जिम्मेवारी हो।
तथापि सत्ता र शक्तिको दुरुपयोग गरेर सिङ्गो देशलाई नै केही यथास्थितिवादी पश्चागामी तत्त्वहरूले जनताको इच्छा र अपेक्षालाई विपरीत गरी गई यो र त्यो बहानामा आरोप प्रत्यारोप गर्दै पछाडि धकेल्ने कुचेष्टा गर्दै आएका छन्। देशको राजनीतिक व्यवस्थाको परिवर्तन गरी नागरिकलाई समान अधिकार दिलाई समग्र देशलाई र विश्वका अरू देशहरू जस्तै विकास गर्न विभिन्न कालखण्डमा पटक पटक आन्दोलन गरी देशले 10 वर्ष जनयुद्ध समेत सामना गर्नु परेको कुरा सबलाई अवगत नै छ। 62-63को जनआन्दोलन पश्चात शान्ति सम्झौतालाई दीर्घकालीन स्थायित्व दिनको निम्ति संविधान सभा मार्फत नयाँ संविधान जारी गर्ने क्रममा समेत आलटाल भए पनि तापनि 72 सालमा शान्ति सम्झौताको एक दशक पश्चात नयाँ संविधान जारी भयो। लामो सङ्घर्षपछि प्राप्त संविधानले जनताले आशा गरेका महत्त्वपूर्ण कुराहरू जस्तै नेपाल राष्ट्रलाई भौगोलिक, जातीय एवं भाषिक, सांस्कृतिक, धार्मिक विविधता रहेको धर्मनिरपेक्षता सहितको एक लोकतान्त्रिक गणतन्त्रको रूपमा सम्बोधन गरेसँगै आम नागरिकले विगतमा भोग्नु परेका हर प्रकारका विभेद र उत्पीडनबाट मुक्ति पाई संविधानले सुनिश्चित गरेका मौलिक हक अधिकार उपभोग गरी विकासको लक्ष्यतर्फ अघि बढ्ने आशा गरेको थियो, तर व्यवहारमा त्यसो हुन सकेन। राज्यले नै अल्पसङ्ख्यक धार्मिक समुदायलाई धर्म परिवर्तनको आरोप लगाई जेल हाल्ने, समाजका पिछडा वर्ग साथै शिल्पी समुदायका नागरिकहरूलाई जाति भेदभाव गरी बलात्कार हत्या गर्ने, देशमा भ्रष्टाचार मौला र देशमा दिनदिनै गरिबी धकेल्ने, देशका युवा शक्तिलाई विदेशमा निर्यात गर्ने जस्ता परिस्थितिबाट कुनै पनि परिवर्तन नआएपछि फेरि पनि नारीहरूले आफ्नो मौलिक अधिकारको लागि समेत राज्यसँग भिख माग्नुपर्ने अवस्था सिर्जना भयो। पत्रकार मित्रहरू, देशको यस्तो अत्यास र उडास लाग्दो अवस्था देखेपछि अब यो देशको ईश्वरको डर भय मान्ने नेतृत्व पाए मात्र नागरिकलाई सबै प्रकारको अधिकार प्रदान गरी समग्र देशको विकास गर्न सकिन्छ भन्ने सकिन्छ। आध्यात्मिक भौतिकवादको जगमा टेकेर यो देशलाई आजको युरोप र अमेरिका नागरिकहरूले उपभोग गरेको अधिकार र सम्पन्नता नेपाली नागरिकलाई दिन सकिन्छ भन्ने निष्कर्ष साथ श्री भरत गिरीज्यूको नेतृत्वमा 2073 साल साउन 23 गते आमुल परिवर्तन क्रिस्चियन पार्टी स्थापना गरेको थियो, जुन विभिन्न उतार चढाव बावजुद तत्कालीन एपी क्रिस्चियन पार्टी आमुल परिवर्तन मसिया पार्टी हुँदै पछिल्लो पटक एपी रिपब्लिकन पार्टीको रूपमा नामाङ्कन भएको थियो। पार्टी स्थापना कालदेखि नै विभिन्न मुद्दामा बहस, खबरदारी, सडक आन्दोलन समेत गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। समाजमा जातीय तथा धार्मिक गतिविधि प्रतिकूल भए गरेका क्रियाकलापको विरुद्ध, भ्रष्टाचार विरुद्ध, देशको सीमा सुरक्षा पक्षमा लगायतका मुद्दाहरूमा हामीले विभिन्न खबरदारी गरेका थियौँ। मित्रहरू, हामी सबैलाई अवगत भएकै कुरा हो कि हामी विभिन्न समूहमा आफ्नै तरिकाले अगाडि बढेका थियौँ र छौँ। धेरै लामो समयदेखि नै हामी समान विचार र दर्शन मिल्नेहरू, विशेषतः स्वास्थ्यका अगुवाले नेतृत्व गरेको दलहरूलाई एकै ठाउँमा खडा हुन आह्वान साथ दलहरूमाझ एकता गर्न समाजसेवी डाक्टर शिवन पाण्डेज्यूको संयोजकत्वमा बृहत राजनीतिक एकता संयोजन समिति गठन गरी विभिन्न पार्टीहरूबीच एकताको निम्ति पहल एवं छलफल गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढायौँ, जसको फलस्वरूप श्री दलमर्दन कामीज्यूको नेतृत्वमा रहेको संयुक्त नागरिक पार्टी र श्री भरत गिरीज्यूको नेतृत्वमा रहेको संयुक्त नागरिक पार्टीबीच एकताको निम्ति सम्झौता भएको अवगत गराउँदछौँ। नेपालको संविधान 2072को रक्षा गर्दै संविधानले निर्देशन गरेको अधिकार, सबैको पहिचान, अस्तित्व, समानता, सङ्घीयता, धर्मनिरपेक्षता, सम्पूर्ण समानुपातिक समावेशिता, विभेदरहित समृद्ध समाज र विकसित राष्ट्र निर्माण गर्न नेपाली समाजको विविधतामा आधारित सर्वजातीय सामाजिक लोकतन्त्रको मूल मर्म र मान्यतालाई आत्मसात गरी जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रको कार्यकारी प्रमुख राष्ट्रपतिको प्रावधान साथ आध्यात्मिक भौतिकवादको जगमा टेकेर अगाडि बढ्नेछौँ। अहिले हामी दुई दलबीच आमुल परिवर्तन नागरिक पार्टीको नाममा पार्टी एकता गर्ने निर्णयसहित बृहत राजनीतिक एकता संयोजन समितिका संयोजक समाजसेवी डाक्टर सिमन पाण्डेज्यूको उपस्थितिमा यो पत्रकार सम्मेलन आयोजना गरेको जानकारी गराउँदछौँ। यसअघि चरीबहादुर गहतराजजीको नेतृत्वमा रहेको सामाजिक एकता पार्टी, गुणबहादुर विकको नेतृत्वमा रहेको जनमुखी पार्टी, प्रेमबहादुर कार्कीको नेतृत्वमा रहेको नारी अधिकार पार्टी, दलवर्धन कामीज्यूको नेतृत्वमा रहेको संयुक्त जनता पार्टीसहित चार पार्टीबीच एकता भई दलमर्दन कामीको नेतृत्वमा संयुक्त नारी पार्टी बनिसकेको तथ्य समेत अवगत गराउँदै पुनः अरू स्वास्थ्यका अगुवाहरूद्वारा नेतृत्व गरेका पार्टीहरूसँग पनि एकताको ढोका खुला राख्दै हामी दुई आमुल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नारी पार्टी बीच यही भदौ 10 गते सोमबार ऐतिहासिक रूपमा पार्टी एकता घोषणा सभा कार्यक्रमको आयोजन गरिने जानकारी गराउँछौँ। यो एकता राष्ट्रको आवश्यकता, आम नागरिक र समुदायको चाहना तथा जटिल बन्देको राष्ट्रिय राजनीतिक परिस्थितिको माग, देशको विकास, समृद्धि, प्रगतिको लागि नयाँ मार्गमा यात्रा गर्ने दृढ सङ्कल्प र हाम्रो अठोट प्रतिबद्धताको प्रतीक पनि हो। यस यात्रामा यहाँहरू सबैको साथ, समर्थन, सहयोगको अपेक्षा गर्दै उक्त पार्टी एकता घोषणा सभा उपस्थितिको लागि यही सिद्धार्थ कटेजमा भदौ 10 गते हुने घोषणा सभामा उपस्थितिको लागि समेत यहाँहरू सबै र पत्रकार मित्रहरूले सबैलाई जानकारी दिन हुनलाई र यो विज्ञप्ति मार्फत सबैलाई अनुरोध गर्दछौँ। अध्यक्ष भरत गिरी, आमुल परिवर्तन रिपब्लिकन पार्टी, अध्यक्ष दलमर्दन कामी, संयुक्त नागरिक पार्टी। हस्, धन्यवाद।
हुन्छ, आजको पत्रकार सम्मेलनको मुख्य विषयहरू राखिसक्नु भएको छ हाम्रा आमुल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्षज्यूले। र अब यसरी हामीले प्रस्ताव गरेको बन्न लागेको नयाँ एकीकृत दल आमुल परिवर्तन नागरिक पार्टीका पनि उहाँ हुनुहुन्छ। त्यसै गरिकन यो समय हामी छोटो रूपमा पत्रकार साथीहरूलाई म जानकारी दिइहालौँ। अब हामी छोटो रूपमा कार्यक्रम समापन गर्नेछौँ। हाम्रो माझमा सल्लाहकारहरूलाई 2-3 मिनटभित्रमा, लामो समय होइन, 2 देखि 3 मिनटभित्रमा छोटो रूपमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन र राय सल्लाहका दुई वचन राखिदिनु म हार्दिक अनुरोध गर्दै यो समय दिन चाहन्छु श्री जेबी खातीज्यूलाई शुभकामना मन्तव्यको लागि।
आजको ऐतिहासिक
蓝牙模式。
अब आउँछ, अब आउँछ।
आजको ऐतिहासिक एउटा समारोह हामी सबैलाई थाहा छ। विगत यो देशमा जब प्रजातन्त्र उदय भयो तब विभिन्न पार्टीहरूले आफ्नो पार्टी दर्ता गरेर निर्वाचन आयोगमा अनि जनताको प्रतिनिधिमूलकको रूपमा एउटा समाज देश विकासको एउटा उपाय लिएर एउटा बाटो बनाउने प्रकारले चाहिँ पार्टी विभिन्न यसरी चाहिँ स्थापना गरेर पार्टीहरूले आफ्नो प्रकारले चाहिँ देश दौडा या गाउँ दौडा यसरी गरेको हामीलाई थाहा छ। त्यही सिलसिलामा हामी सबैलाई थाहा छ अहिले जसरी हाम्रो एउटा समुदायहरूको लागि जसरी आमुल परिवर्तन रिपब्लिकन पार्टी अनि संयुक्त नागरिक पार्टीको एउटा संयुक्त रूपमा एउटा एकीकरण हुनको लागि जसरी आज एउटा पत्रकार सम्मेलन गरिएको छ। यो मात्रै होइन, अघि हाम्रा अध्यक्षजीले आमुल परिवर्तन पार्टीको अध्यक्षले भनिसक्नु भएको छ कि हाम्रो 5-6वटा पार्टी चाहिँ एकीकरण भइसकेको अवस्था रहेको छ। त आज के हो भन्दाखेरि नेपालमा सयौं पार्टी छन्, तर यो एउटा वैकल्पिक शक्तिको रूपमा यो उदय भएको, जस्तै आमुल परिवर्तन यस र साथै
蓝牙模式。
संयुक्त नागरिक पार्टी भने एउटा देशको बिग्रल अवस्थालाई हेरेर आज यो पार्टीले एउटा दर्शन लिएको छ। र हुन त मानिसहरूलाई थाहा होला यो अनगिन्ती पार्टी होला भनेर एउटा सानो पार्टी, तर होइन, कुनै पनि कुराहरू चाहिँ सानो कुरो चाहिँ त्यो चाहिँ एकदमै ठुलो त्यसले असर गर्न सक्छ। अनि यो कुरालाई चाहिँ हामीले एकदमै बुझ्न आवश्यक छ। त्यो भएकोले गर्दाखेरि आज म यो शुभकामना दिन चाहन्छु। अनि एउटा एकदमै राम्रो थालनी भएको छ, जसरी जुन समुदायहरूलाई एउटा अल्पसङ्ख्यक समुदाय, अल्पसङ्ख्यक धार्मिक समुदाय, दलित, जनजाति, आदिवासी होइन, पछाडिएका वर्गको उत्थानको लागि यो पार्टीले जुन आवाज र एउटा नारा लिएर आएको छ। हामीलाई थाहा छ अहिलेको सरकार जसरी अहिले जसरी एमाले र कङ्ग्रेसले जुन एउटा सरकार बनाएको छ, त सरकारमा पनि हेरौँ अल्पसङ्ख्यक र एउटा पछाडिएको दलितहरूको एउटा समुदाय, एउटा मन्त्री परिषदमा त्यहाँ समुदाय एउटा सहभागिता नभएको रहेको छ भने यो पार्टी यद्यपि ठुलो पार्टी भए तापनि आज देश र जनता र एउटा भन्नु पछाडिएको मानिसहरूको लागि चाहिँ के गरे त भन्ने कुरो चाहिँ यो ठुलो प्रश्न भएको छ। अनि यही कुरो म राख्दै मेरो शुभकामना छ र आउने दिनहरूमा यो पार्टीले ठुलो काम गर्न सक्नेछ र हाम्रो आशा यही नै छ। धन्यवाद छ सबैलाई। जय जय नागरिक।
धेरै धन्यवाद छ सल्लाहकार जेबी खातीज्यूलाई उत्साह र चुनौतीको वचन दिनुभएको छ। अब शुभकामना मन्तव्यको लागि फेरि पनि छोटो मिठो रूपमा हाम्रा सल्लाहकार डाक्टर एस रिमालज्यूलाई हार्दिक अनुरोध छ।
आजको यस पार्टी एकीकरण सभाका सभाध्यक्षज्यू र मैले सम्झिनै पर्ने र अहिले मैले एकदमै एउटा फोटोसहित मैले यहाँ याद गरिरहेको छु। यहाँनिर शिवन दाई सबैभन्दा अगाडि हुनुहुन्छ यो फोटोमा पनि।
蓝牙模式。
गएको मेको 11 तारिक हामीले एनसिएफको केन्द्रीय कार्यालयमै धेरैभन्दा धेरै हामीसँग सम्बन्धित मन मिल्ने, विचार मिल्ने, सिद्धान्त मिल्ने र देशलाई एउटा निकास दिने साथ जति पार्टीहरूलाई समायोजन गर्दै सके त एक होइन भने पनि 83-84 को चुनावमा चाहिँ एउटै चुनाव चिन्ह लिएर जाने भन्ने जुन प्रकारको लक्ष्यका साथ त्यो संयुक्त रूपमा त्यो आयोजना गर्नको लागि संयोजन गर्दै आदरणीय व्यक्तित्व डाक्टर शिवन पाण्डेज्यूले यसलाई सुरुवात गर्नुभएको थियो। हुन त म एउटा सामान्य मान्छे हो र पनि त्यो सभामा एउटा मौका मलाई मिल्यो। रेभरेन्ड हनुक तमाङज्यूले मलाई बोलाएर त्यहाँ सहभागी गराइदिनु भएको थियो। म त्यति बेला कुनै पार्टीको प्रतिनिधित्व गरेर गएको थिइनँ, तर जस त्यसपछि लगातार रूपमा मैले पनि धेरै पर्सनली भेटेर प्रयत्नहरू गर्ने मौका पाएँ र एपी आमुल परिवर्तन पार्टीका अध्यक्ष भरत गिरीज्यू त मेरो एकदमै अनन्य मित्र हुनुहुन्छ। उहाँसँग धेरै लामो समयसम्मको मेरो उठबस र उहाँलाई मैले स्पष्ट भनेको, अघिल्लो चुनावमा तपाईँहरूलाई मैले भोट हाल्न पाइनँ, चाहेर पनि सकिनँ, तर अब चाहनुहुन्छ भने मेरो भोट खेर नजाने वातावरण बनाइदिनुहोस्, त्यसपछि म भोट हाल्छु र मेरा मान्छेहरूलाई पनि म भोट हाल्नलाई अनुरोध गर्छु। त्यसपछि यी कुरा हुँदै गएपछि अहिले एकदम खुसी लागिरहेको छ कि हामी यो चरणमा आइपुगेका छौँ। त्यही प्रकारले मैले हाम्रो बीपी खनालजीलाई पनि, जनजागरण पार्टीका अध्यक्षलाई पनि भेटेर यिनै कुराहरू राखेर कुराकानी गरेको थिएँ। मलाई लाग्छ उहाँहरूलाई उम्किने ठाउँ त छैन, तर उहाँहरू एक दिन न एक दिन आउनुहोला। र पनि अहिले जुन एउटा सुरुवात भएको छ र हामी आशा गर्छौँ यसले धेरैलाई समेट्न सक्नेछ र त्यो चुनाव आउने बेलासम्म साँच्चै नै हामी एउटा चुनाव चिन्ह नभए सबै पार्टीलाई एकीकृत गरेर हामी जान सक्छौँ होला र त्यो शुभकामना म राख्न चाहन्छु र निरन्तर म त्यसको लागि मेरो तर्फबाट कामना पनि गरिरहनेछु, कोसिस गरिरहनेछु। र आज जुन ऐतिहासिक क्षण यहाँ भएको छ यसको लागि हामी सबै दुवैतर्फका पार्टीहरूको क्रेडिट हो, सबैलाई जान्छ र विशेषतः जसको हामी भय राख्छौँ त्यो व्यक्तिको कारणले यी सबै कुरा सम्भव भएको छ। उहाँकै भयमा हामीले विशेषभन्दा विशेष हामीले याद गर्नुपर्ने कुरा के भने ग्रास लेभलका मानिसहरूलाई ध्यानमा राखेर काम गरौँ, उत्पीडन परेकाहरूलाई ध्यानमा राखेर काम गरौँ, सहयोगी हात बनाउँ आवश्यक भएको मानिसहरूको लागि। त्यसो हो भने हामी छिटोभन्दा छिटो आफ्नो सङ्गठन विस्तार गर्दै र जनमानसमा हाम्रो पार्टीलाई लैजान सक्छौँ। र यति भन्दै मेरो शुभकामना यहीँ व्यक्त गर्न चाहन्छु। जय नागरिक, धन्यवाद।
धेरै धन्यवाद छ डाक्टर ऋषि रिमालज्यूलाई। फेरि पनि संक्षिप्त छोटो आफ्नो मन्तव्यको लागि हाम्रो पार्टीका वरिष्ठ नेता श्री कमला हेमचेरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फुटेर होइन जुटेर अगाडि बढौँ भन्दै आजको यस आमुल परिवर्तन प्रवृत्ति पार्टी र संयुक्त नागरिक पार्टीको एकीकरणको चाहिँ घोषणा सभाका अध्यक्षज्यू, दुवै पार्टीका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र पार्टीका विभिन्न निकायमा कार्यरत नेतागणज्यूहरू, पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, यो हाम्रो लागि खुसीको क्षण हो। अहिलेसम्म हामी यो हाम्रो समाजमा राजनीतिमा के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि फुटाउ र शासन गर भन्ने रणनीति लिएर शासकहरू निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको सन्दर्भमा हाम्रो पनि यी जुन एउटा शासकहरूको रणनीति हुन्छ त्यो रणनीतिलाई चाहिँ हामीले नबुझेर हामी जो अल्पसङ्ख्यक छौँ, उत्पीडित छौँ, जसको चाहिँ राज्य सत्तामा पहुँच छैन, त्यो सधैँ आपस आपसमा चाहिँ लडेर, आपस आपसमा चाहिँ भिडेर सिद्धिने जुन प्रवृत्ति छ, त्यही कारणले गर्दाखेरि नै वास्तवमा चाहिँ हामीले चाहे अनुसारको चाहिँ उपलब्धि हासिल गर्न नसकेको बुझ्न एकदमै जरुरी छ। किनभने शासकको सधैँ रणनीति के हुन्छ भन्दाखेरि यी उत्पीडित वर्गहरूलाई फुटाउने र यिनीहरूमाथि चाहिँ शासन गर्ने भन्ने सोचले सधैँभरि उनीहरू चाहिँ निर्देशित हुन्छन्।
र खास गरी चाहिँ नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ यो खास गरी चाहिँ यो हिन्दू वर्ण व्यवस्थाबाट निर्देशित जुन एउटा राज्य सत्ताको विकास भयो, त्यो राज्य सत्ताले जुन किसिमको चाहिँ एउटा संरचना निर्माण गर्यो, त्यो संरचनाले चाहिँ मान्छेलाई पुरै विभाजन गरिरहेको चाहिँ अवस्था चाहिँ छ। र त्यही विभाजनको ठुलो मार नेपाली जनतामा परेको छ। र हामी आफूलाई इसाई भनिराखेका छौँ, हामीले आफूलाई बुद्धिस्ट भनिराखेका छौँ। मुस्लिमहरूको त आफ्नो खालको चाहिँ संसार छ, त्यसमा चाहिँ हिन्दूहरूको धेरै प्रभाव छैन। तर इसाई र क्रिस्चियनहरूमा जुन के अरे बुद्धिस्ट र क्रिस्चियनहरूमा जुन किसिमको चाहिँ एउटा हिन्दू वर्ण व्यवस्थाको प्रभाव पर्यो, त्यो प्रभावको कारणले गर्दाखेरि पनि सायद होला एउटै धर्म मान्ने, एउटै जेसस क्राइस्टको चाहिँ लाई चाहिँ परमेश्वर मानेर अगाडि बढ्ने, बुद्धलाई मान्ने व्यक्ति हुँदाहुँदै पनि विभिन्न चिरामा विभाजित हुँदाखेरि चाहिँ आखिरीमा अन्तत गएर फाइदा कसले लिइरहेको छ भन्दाखेरि त्यही राज्य सत्ता जसले तपाईँ हामीमाथि हिजो हालिमुहाली गरेको थियो, उसैले नै चाहिँ हामीलाई चाहिँ प्रयोग गर्ने अवस्था भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि हामीले बुझ्न के जरुरी छ भन्दाखेरि चाहिँ जबसम्म चाहिँ हामी आफ्ना मुद्दाहरूलाई केन्द्रमा राखेर एकीकृत हुन सक्दैनौँ, एकताको चाहिँ हामीले प्रदर्शन गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले सङ्ख्याको हिसाबले हामीले यति छौँ उति छौँ भनेर जतिसुकै गफ लाए तापनि त्यो सङ्ख्या भन्ने कुरा भिड मात्रै हुन्छ, सङ्गठन हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सङ्ख्याको रूपमा होइन कि हामी चाहिँ कति सङ्गठित छौँ, कति चाहिँ हामी चाहिँ मुद्दामा चाहिँ हामी केन्द्रित छौँ भन्ने कुराले चाहिँ हामीले कति अधिकार प्राप्त गर्ने भन्ने कुरा निश्चित हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन अहिले एकीकरण प्रक्रिया अगाडि बढिरहेको छ, पक्कै पनि यो चाहिँ एउटा सकारात्मक सन्देश तपाईँ हामी सबैको लागि हो र आगामी दिनमा यो एकीकरण प्रक्रिया अझै बढ्दै जाओस् र सम्पूर्ण उत्पीडित वर्ग, क्षेत्र, लिङ्गका मान्छेहरू चाहिँ एक ठाउँमा आएर यो जुन एउटा तानाशाही तन्त्र छ, जुन एउटा भ्रष्टाचारले देश दलदलमा फसिरहेको छ, सरले त अघि नै भन्नुभयो नेपाली जनतालाई चाहिँ बेचिराखेको छ भनिरहेको छु। म त के भन्छु भन्दाखेरि चाहिँ पैसा दिएर लैजाऊ मेरो युवा जतिलाई भनेर भनिरहेछ भनेर भन्छु। जस्तो चाहिँ तपाईँलाई मेरो आफ्नै उदाहरण दिन्छु, मेरो भान्जीको छोराले क्यानाडा जानको लागि 40 लाख रुपियाँ चाहिँ खर्च गरेर ऊ क्यानाडा गयो र त्यो 40 लाख रुपियाँ कसरी प्राप्त गर्यो भन्दाखेरि उसको बाउले खाडीमा गएर काम गरेर कमाएर एउटा घर बनाएको थियो, त्यो घरलाई चाहिँ ब्याङ्कमा राखेर ब्याङ्कबाट चाहिँ ऋण निकालेर चाहिँ क्यानाडा पठाएको छ। यो चाहिँ घर घरको कहानी हो। यो एउटाको मात्रै चाहिँ त्यो एउटा प्रतिनिधि पात्र मात्रै हो र विकसित राष्ट्रहरूले यो देशको युवा शक्ति पनि लैजाँदैछ, स्रोत र साधन पनि लैजाँदैछ। खाडीबाट कमाएर गरिब जनताले देशमा पैसा रेमिट्यान्स पठाएको छ र धनी र त्यस्तै प्रकारका युवाहरू जसले चाहिँ यो देशमा चाहिँ भविष्य देखेका छैनन्, ती युवाहरू सँगसँगै राज्यले फेरि चाहिँ ती युवाहरूलाई पैसासहित चाहिँ विकसित देशमा चाहिँ पठाएको छ र विकसित देशले फाइदा लिएका छन्। हेर्नुहोस् त, उनीहरूले अब उनीहरूको देशमा दक्ष जनशक्तिको अभाव भएको छ र गरिब राष्ट्रहरूबाट उनीहरूले चाहिँ जनशक्ति भित्र्याउँदैछन् र जनशक्ति भित्राउने क्रममा चाहिँ सँगसँगै चाहिँ आर्थिक स्रोत पनि उनीहरूले भित्राउँदैछन्। भनेपछि यो देशको विडम्बना कहाँ कसरी चाहिँ कस्तो अवस्थामा पुगिराखेको छ तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने एकदमै जरुरी छ। र यदि यही स्थिति रह्यो भने भोलिको दिनमा यो देशमा चाहिँ काम गर्ने जनशक्ति पनि हुँदैन, आर्थिक स्रोत र साधन पनि हुँदैन। त्यही कारणले गर्दाखेरि पनि हामीले धेरै नै गम्भीरतापूर्वक चाहिँ यो देशको यदि हामीले चाहिँ चिन्ता छ भने हामीले यो समस्याबाट कसरी सम्बोधन गर्ने, समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। र अनि मैले खास गरी चाहिँ अब यहाँ हामी चाहिँ एउटा क्रिस्चियन समुदायको चाहिँ बढी चाहिँ बाहुल्यता छ र क्रिस्चियन समुदायको चाहिँ जुन किसिमको चाहिँ एउटा सङ्गठन छ, जुन किसिमको चाहिँ एउटा जेसस क्राइस्टको चाहिँ जुन किसिमको चाहिँ एउटा दर्शन र सिद्धान्तबाट चाहिँ निर्देशित जुन समुदाय छ, त्यसमा चाहिँ मानवता, सामूहिकता, सहकार्य, सहभागिताको चाहिँ भावना भएको कारणले गर्दाखेरि चाहिँ यदि यो समुदायलाई चाहिँ हामीले राम्रोसँग चाहिँ परिचालन गरेर चाहिँ एउटा राष्ट्रिय शक्तिको रूपमा राजनीतिक रूपमा चाहिँ स्थापित गर्न पर्यो सक्यो भने यसले चाहिँ देश निर्माण गर्न सक्छ, यसले देश विकास गर्न सक्छ। किन भन्दाखेरि युरोपमा विकास हुनुमा चाहिँ क्रिस्चियन समुदायहरूको चाहिँ खास गरी चाहिँ उत्पीडित जनताहरूलाई चाहिँ सङ्गठित गरेर अगाडि बढाउनुमा चाहिँ क्रिस्चियन समुदायको ठुलो भूमिका छ। त्यो कारणले गर्दाखेरि नेपालमा पनि यदि क्रिस्चियनहरू चाहिँ सङ्गठित हुने, क्रिस्चियनहरू व्यवस्थित हुने हो भने धेरै नै काम गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अल्पसङ्ख्यक समुदायलाई हामीले कसरी सङ्गठित र व्यवस्थित गरेर अगाडि बढाउन सकेछौँ, त्यसमा नै चाहिँ हाम्रो चाहिँ अब सफलता चाहिँ त्यसमै लुकेको छ भन्दै पुनः चाहिँ यो पार्टीको एकीकरणलाई अगाडि को जुन प्रक्रिया अगाडि बढेको छ यो चाहिँ अब एउटा सफलतामा चाहिँ गएर टुङ्गियोस् र सँगसँगै चाहिँ भोलिको दिनमा फेरि चाहिँ पार्टी विखण्डन भएर फेरि चाहिँ छुट्टीको अवस्था चाहिँ हेर्न नपरोस् भन्दै पुनः शुभकामना दिन्छु। धन्यवाद।
धेरै धन्यवाद छ वरिष्ठ नेताज्यूलाई। हामी वास्तवमा अब स्थायित्वको लागि एकता हामीले नारा पनि तोकेका छौँ। अब हाम्रा आजका कार्यक्रमका सभापतिज्यूबाट संक्षिप्त मन्तव्यसहित कार्यक्रम समापन गर्नुभन्दा अगाडि हाम्रो पार्टीका अध्यक्ष श्री दलमर्दन कामीज्यूले संक्षिप्त रूपमा सम्बोधन गर्नुहुनेछ अनि हामी कार्यक्रमको नजिकै आइपुगेका छौँ, अन्त्यको नजिकै।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पार्टी एकीकरणको जानकारीका निम्ति गरिएको पत्रकार सम्मेलनका आदरणीय अध्यक्ष, नेपाली समाजमा लामो समयदेखि उत्पीडनमा पारिएका जाति, समुदाय, क्षेत्र, लिङ्गका जनताको अधिकारको निम्ति सारा जीवन सेवामा समर्पित आजका यस कार्यक्रमका अध्यक्ष डाक्टर सिमोन पाण्डेज्यू, आमुल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्षज्यू, हाम्रो पार्टीका सल्लाहकारज्यूहरू, आमुल परिवर्तन रिपब्लिकन पार्टीका पदाधिकारीज्यूहरू, संयुक्त नागरिक पार्टीका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, उपस्थित बौद्धिक वर्गका भद्र भलाद्मी आदरणीय साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु। खास गरी आज प्रेस रिलिज भइसकेको छ। हाम्रो प्रेस विज्ञप्ति यहाँहरूले पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ। आमुल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको एकीकरण नै किन भन्ने कुरा आइसकेको छ। थोरै म राख्न चाहन्छु। आमुल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको एकीकरण यो देशको विकास र समृद्धिको निम्ति हो। यो देशमा भएका अन्याय अत्याचारमा परेका पारिएका विभिन्न जाति, धर्म, सम्प्रदायका मानिसहरूको अधिकारको निम्ति हो। यो देशको विकास र समृद्धिको निम्ति हो यो पार्टी एकीकरण। यो चानचुने कुरा होइन। हामी हिजो कहाँ थियौँ, कस्तो अवस्थामा थियौँ, तर एकजना लामो समयदेखि एकजना चाहिँ विद्वान वर्गले, विद्वत्त वर्गले भन्दै हुनुहुन्थ्यो, त्यो म सम्झिन्छु। हिजो म सानो थिएँ, बालक थिएँ, बालक जस्तै थिएँ, बालक जस्तै हिँडुल गर्थेँ, बालक जस्तै बोल्थेँ, तर आज म जवान भएको छु, म जवान किसिमले म बोल्छु। यो देशमा आम नागरिकहरूलाई एकल अन्धजातिवादीहरूले, एकल धार्मिक पितृसत्तात्मक चिन्तन भएका मानिसहरूले नेतृत्व गरे, जसले गर्दा यहाँका आदिम कालदेखि बसोबास गर्ने आदिवासी जनजातिहरू, शिल्पी समुदायहरू, यहाँका आर्य खसहरू जो समाज रूपान्तरणका लागि काम गर्दै रहे, तर ती एकात नस्लवादीहरू, एकाल जातिवादीहरू, एकाल अतिवादीहरूले राज्य सञ्चालन गरेको हुनाले यो देशमा विभेद, दमन, अन्याय, अत्याचारको सीमाले थेग्न सकेन, जसको कारण देश अहिले पनि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा छौँ। अहिले पनि देशको एक चौथाइ मानिसहरू जो मानवताको आन्दोलन गरिरहेछन्, म माथि अन्याय अत्याचार किन भइरहेको छ, म माथि दमन किन भइरहेछ, म माथि बहिष्करण किन भइरहेको छ। हिजो अस्ति र आज पनि सायद उहाँ धरनामा हुनुहुन्छ एकजना खगेन्द्र सुनार भन्ने, जो चाहिँ फलामको चाहिँ सिक्रीले बाँधेर उहाँ चाहिँ बाँधिएर उहाँ बस्नुभएको छ। नेपाली समाज त्यति छ। अहिले पनि यो देशका एक चौथाइ जनसङ्ख्या रहेका दलित बनाएका शिल्पी समुदाय अहिले पनि मानवको रूपमा बाँच्न सकेका छैनन्। त्यति मात्रै होइन, यो देशमा धर्म सम्प्रदाय 10वटा धर्म राज्यले इङ्गित गरेको छ। एउटा धर्मदेखि बाहेक यहाँका इसाईहरू, यहाँका मुस्लिमहरू, यहाँका बुद्धिस्टहरू, यहाँका सिख, जैन, किराँतीहरू अहिले पनि त्यो धर्म मानेकै कारण उनी अपमानित जीवन जिउनु परेको छ। एउटा इसाई, एउटा क्रिस्चियन बाइबल बोकेर हिँड्दै गर्दा, चर्चमा जाँदै गर्दा उसको बाइबल खोसेर उसलाई पिटिएको छ। यो देशमा जन्मनुभएका गौतम बुद्धको शालिकमाथि शालिक भत्काइदिएको छ। यो देशमा मुस्लिमहरू हुनुहुन्छ, मस्जिदमाथि आक्रमण भइरहेको छ, किराँतीहरूमाथि आक्रमण भइरहेको छ, सिख जैनहरूमाथि आक्रमण भइरहेको छ। एउटा धर्मलाई बडो एउटा चाड हुन्छ, बढाइ हुन्छ, तर अरू धर्मले रोई कराई गरेर लु न प्रमुख अतिथि आइदिनु पर्यो भनेर फुलमाला लिएर सिंहदरबारभित्र पुग्नुपर्ने अवस्था छ। यही हो धर्मनिरपेक्षता, यही हो समानता। यो राज्यका नेतृत्वले जान्नु पर्दैन, संविधानले दिएको अधिकार पालना गर्नु पर्दैन। त्यसको न्याय र समानताको निम्ति अधिकार स्थापित गरेर देशको विकास र समृद्धिको निम्ति आज आमुल परिवर्तन रिपब्लिकन पार्टी हो, संयुक्त नागरिक पार्टीको एकता हो। यसमा हाम्रो सल्लाहकारज्यूहरूले भन्नुभयो, यहाँ काहीँ शङ्का मान्नुपर्ने छैन। यो एउटा यस्तो रसायन छ, यो एकता गर्नका निम्ति, यो पार्टीहरू एकता गर्नका लागि, यो संयुक्त नागरिक पार्टी र रिपब्लिकन पार्टी एकता गर्नका लागि एउटा यस्तो रसायन छ, जुन रसायन आम मानवलाई मुक्तिको सन्देश दिँदै आउनुभएका हाम्रा अग्रजहरू हुनुहुन्छ। त्यसो भएको कारणले यो एकता कहिले पनि टुट्दैन। यो एकता कङ्क्रिट एउटा फलाम भन्दा पनि बेसी चाहिँ बलियो र शक्तिशाली भएर यो एकता चाहिँ जीवित रहनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ आस्थाका उत्पीडितहरूको न्याय र मुक्तिको नारा लिएर व्यक्तिवादी चिन्तन र व्यक्ति स्वार्थका निम्ति विभिन्न जुक्ति खेल्ने साथीहरू हामीले थुप्रै पाएका छौँ। हामी एकता गर्नलाई कुनै कन्जुसाइ छैन, तर मनमा लोभ, पाप, स्वार्थ बोकेकाहरूसँग एकता भयो भने त्यो एकता चाहिँ खरानीको डल्ला जस्तै हुन्छ। हाम्रो एकता चाहिँ यस्तो एकता हो, मैले अघि नै भनिसकेँ, जुन एकताले नेपाली समाजको रूपान्तरण गर्छ, न्याय, समानता र समतामूलक समाजको निर्माण गर्छ र यो एकताले यो देशको विकास र समृद्धि गरेर अन्तर्राष्ट्रिय जगतमा नेपाललाई विकसित राष्ट्र सिधाउने यो एकता र यो नेतृत्वले गर्छ। म यो एकता नेपालको संविधान 2072 त्यत्तिकै आएको छैन। यो संविधान आम उत्पीडित जनताको त्याग, तपस्या र बलिदानले बनिएको संविधान हो। यो संविधानको मूल मर्म र मान्यताको विपरीत यहाँका काङ्ग्रेस र एमालेको गठबन्धनले जुन संविधानले निर्देश गर्ने समानुपातिक भनेर यसलाई कटौती गर्ने अरे, यसको कटौती गर्ने फेरि जनताले काटे भने के गर्छन् एमाले काङ्ग्रेसका नेताहरू? म खबरदार गर्न चाहन्छु र हामी यो संविधानको संरक्षण गरेर यो देशको विकास र समृद्धिको बाटोमा हामी अगाडि बढ्नेछौँ। म आग्रह गर्न चाहन्छु, यो एकताले देशको विकास र समृद्धिलाई अगाडि बढाउनेछ। अन्तर्राष्ट्रमा भएका, अन्तर्राष्ट्रमा विगतका पार्टीहरूले जुन खालको छवि बनाएका छन् हाम्रो देशको, त्यो छविलाई ठ्याक्कै उल्टाएर यो देशमा समानता छ, समानतामूलक समाज निर्माण भएको छ, विकास र समृद्धि छ, योबाट केही सिक्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय जगतलाई एउटा नयाँ सन्देश दिनका लागि यो एकता हो। त्यत्तिकै एकता भएको होइन। हामी एउटा भावनाले मात्रै होइन, साँच्चै नै व्यवहारले हामी गरेर देखाउनेछौँ। यिनीहरू गर्ने भएदेखि हामी किन अगाडि आउनु पर्थ्यो र? गर्थे नि त, तर यिनीहरूले गर्न सकेनन्। अब बरु संविधानको विपरीत गएर यिनीहरूले जुन खालको काङ्ग्रेस एमाले गठबन्धन गरेको छ, यो पश्चगामनतिर छ। अर्को कुरा, एउटा नयाँ, फेरि नयाँ भन्ने पनि छ, नयाँ होइन रासपा, जसले सङ्घीयता, धर्मनिरपेक्षता, जसले यो संविधान निर्माणको ताका जुन आन्दोलन भयो, त्यो आन्दोलनको त पनि उहाँले जान्नुहुन्छ। समानता के हो, धर्मनिरपेक्षता के हो, त्यसको ठ्याक्कै विपरीत रहेर यहाँका धार्मिक अल्पसंख्यकमाथि उहाँ सत्ता र शक्तिको दुरुपयोग गरेर जुन गृहमन्त्री हुनुहुन्थ्यो, त्यो सत्ता र शक्तिको दुरुपयोग गरेर यहाँका धार्मिक अल्पसंख्यकमाथि चाहिँ जुन खालको अङ्कुश लगाउन, जुन खालको चाहिँ उहाँले दबाब दिनका लागि गृह मन्त्रालयको त्यो चाहिँ लेटर प्याडलाई दुरुपयोग गरेर जहाँ चाहिँ जिल्ला जिल्लामा प्रशासनमा चाहिँ उहाँले जुन एउटा पत्र पठाउनु भयो, त्यो धर्मनिरपेक्षताको विरुद्धमा थियो र हामीले तत्काल त्यहाँ खबरदारी गरेको। आज त्यसकै बावजुद आज चाहिँ रवि लामिछानेले फेरि तपाईँको यता सडकमा चाहिँ के अरे उसको चाहिँ तौली चाट्नु परेको छ, के अरे प्रचण्डको, होइन, उसले संरक्षणका निम्ति प्रचण्डको बुई चढ्नु परेको छ। हामी कसैको बुई चढ्दैनौँ। नेपाली माटो, नेपाली समाज, नेपाली जनता र नेपाली विविधताको जगलाई टेकेर सामाजिक लोकतन्त्र, सर्वजातीय समाजवादको स्थापना गरेर यो देशको विकास र समृद्धिको लागि हामी अगाडि बढेका छौँ र सबै जाति, सबै धर्म, सबै सम्प्रदायको अधिकारको सुनिश्चित गर्दै देशलाई समृद्धि बनाउनेछौँ। त्यसको लागि यो एकता हो। अब म अन्तिममा भन्न चाहन्छु, केही हाम्रा चाहिँ साथीहरू, मुद्दा मिल्ने साथीहरू हुनुहुन्छ, भलै उहाँहरूको व्यक्तिगत स्वार्थ केही छ भने ती सबै व्यक्तिगत स्वार्थहरू त्यागेर अब यो देशको स्वार्थका निम्ति, उत्पीडित जनताको स्वार्थका निम्ति एकचोटि छातीमा हात राखेर अब तपाईँ हामी एकता हुन हौँ, यो म आग्रह गर्न चाहन्छु। अघि आस्थाका कुरा आए, यहाँ चाहिँ इसाईका कुराहरू आए, यहाँका मुस्लिमका कुराहरू आए। म धार्मिक अल्पसङ्ख्यकहरूको न्याय समानता र अधिकारको निम्ति पनि अब बन्दै गरेको आमुल परिवर्तन नागरिक पार्टीले गर्छ। त्यसो भएको कारणले अब छरिएर होइन, एकताबद्ध भएर अब एकताको सुरुवात साँच्चै नै मनैदेखि, साँच्चै नै व्यवहारैदेखि हामीले एकताको सुरुवात गरेका छौँ। त्यसो भएको कारणले मनमा कुनै खोट नलागी नबोकिकन देश र जनताको, उत्पीडित को मुद्दामा केन्द्रित भएर आउने सबै साथीहरूलाई हामी व्यक्तिगत स्वार्थ हाम्रो त्यागेर उहाँहरूलाई के जिम्मेवारी हो, सबै जिम्मेवारीहरू हामी सुम्पिन तयार छौँ र एकताको निम्ति हामी तयारी छौँ। तर व्यक्तिगत स्वार्थ राखेर कोही आउँछ भने उनीहरूको लागि हाम्रो ढोका बन्द छ। त्यसो भएको कारणले म सबैलाई आग्रह गर्न चाहन्छु, उहाँहरूलाई मात्रै होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासपा जस्तो पार्टीमा र यता चाहिँ राप्रपा लगायतका पार्टीहरूमा रहेका अग्रगामी चिन्तन बोकेका समानता र समानुपातिक प्रतिनिधित्वको यो नेपालको संविधानको मातहतमा रहेर काम गर्न सक्ने, साँच्चै नै नेपाली जनताको मन भावनामा रहेर काम गर्न सक्ने र अग्रगामी नेता कार्यकर्तालाई पनि बन्दै गरेको अब यो 10 गते हाम्रो पार्टी घोषणा हुँदैछ। त्यो पार्टीको नाम आमुल परिवर्तन नागरिक पार्टी हुनेछ र यो आमुल परिवर्तन नागरिक पार्टीमा लामबद्ध भएर तपाईँहरू आउनुहोस् र हामी एकताबद्ध भएर हाम्रो समाजको विकास, समतामूलक समाज निर्माण गर्न र देशको विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि तपाईँ हामी सबैजना एक भएर अगाडि बढौँ भन्दै यो मेरो आफ्नो भनाइ यहाँनिर राख्न चाहन्छु। सबैलाई अभिवादन।
अहिले त दुईटा पार्टीको आफ्नै स्ट्राटेजी, रणनीति र कार्यक्रमहरू र पहुँचहरू छन् र आमुल परिवर्तन रिपब्लिकन पार्टीको कुराहरू हुन्छ नि, हामी 73 सालदेखि निरन्तरमा नेपालको धरतीमा राजनीतिक गतिविधिहरू, आवाजहरू विभिन्न किसिमबाट उठाउने क्रममा हामी करिब करिब 60 जिल्लामा चाहिँ हामीले जिल्ला समितिसम्म बनाएर अगाडि बढेका थियौँ। अब यो ठुला ठुला पार्टीहरूको थुप्रै खालका चामझामको बिचमा हाम्रा मानिसहरू कहिलेकाहीँ निष्क्रिय भयो होलान्, सक्रिय भयो होलान् आफ्नो ठाउँमा, तर हाम्रा गतिविधिहरू निरन्तर अगाडि बढाएका छौँ एउटा कुरा। र अर्को कुरा औपचारिक रूपमा हाम्रो पार्टीमा हामीले 12,000 भन्दाको आसपासमा हामीले सदस्य कार्ड छापेका थियौँ र लगभग अब त्यो सदस्य कार्ड हामीसँग सिद्धिएको कन्डिसन छ। यदि हामीले सदस्य बनाउँदै गयौँ, सायद उहाँहरूलाई हामीले अपडेट गर्ने कुराहरू कतिवटा कुरामा हाम्रा यो नयाँ प्राविधिक थुप्रै कुराले कमी कमजोरी भयो होलान्, तर त्यो त्यसरी अगाडि बढेको छौँ। अर्को कुरा चाहिँ हामीले सङ्गठनलाई मात्रै भन्दा पनि अब ठुला पार्टीहरूको चाहिँ विभिन्न सङ्गठन यस्तो छ, त्यो छ, समिति छ, नगर के के भन्ने जुन खालको हाम्रो प्रक्रिया छ, हामीलाई के विश्वास छ भने हामीले निरन्तरमा हाम्रो पार्टीबाट यो विगत 8 वर्षदेखि हामीले गरेका गतिविधिहरूलाई हेर्ने हो भने चाहिँ हामीसँग डाइरेक्ट इन्डाइरेक्ट लाखौँको सङ्ख्यामा मानिसहरूले हाम्रो आवाजलाई हेर्नुभएको, बुझ्नुभएको, सुन्नुभएको, हामीले एउटै अन्तर्वार्तामा बोल्दै गरेका कुराहरू कम्तीमा 7-8 लाख मानिसहरूले पनि त्यसलाई एउटै अन्तर्वार्तामा पनि भनाइहरूमा पनि सुन्दै गरेको र उहाँहरूले कति ठाउँमा आफ्नो प्रतिक्रियाहरू कतिले दिनुभएको छ, कति दिनुभएको छैन, तर हाम्रा गतिविधिहरू देशैभरिमा र सबै जिल्लाहरूमा उत्पीडनमा परेका मानिस छन्, सबै जिल्लामा शिल्पीहरू छन्, सबै जिल्लामा धार्मिक जातीय विभिन्न खालका विभेदमा परेका छन्, गरिबीमा पिल्सेका मानिसहरू छन्, तिनका आवाज हामी उठाउँदै गर्दा ती सबै मानिसहरू हाम्रा मान्छेहरू हुन्। त्यसले त औपचारिक रूपमा ठ्याक्कै यति उसी भन्दा पनि ती मानिसहरू हाम्रा पक्षमा छन् र हामीले अलिकति माहौल बनाउने निम्ति पनि अहिले यो दुईवटा पार्टी एकीकरण गरेर अगाडि बढ्दै गर्दा देशैभरि विभिन्न ठाउँबाट हामीलाई त्यो प्रतिक्रिया आएका छन्, कमेन्ट आएका छन्, फोन गरेका छन्, खुसी भएका छन्। यो हिसाबले पनि हामी 84मा अब ठ्याक्कै यो भविष्यवाणी त ठ्याक्कै भन्न मिल्दैन, तर हामी कम्तीमा पनि ठुला राजनीतिक पार्टीहरूको हाराहारीमा जाने गरी हाम्रो लक्ष्य लिएर अगाडि बढेका छौँ।
मैले यसैमा अलिकति प्रश्न गरेँ है, तपाईँले भन्नुभयो 30 लाखहरूको क्रिस्चियनहरूको समर्थन पनि छ भन्नुभयो, धेरैजनाले खुसी जताएका कुरा पनि गर्नुभयो।
हो,
तर यति बेला हामी पत्रकारिता गर्दै गर्दा जनताको बिचमा जाँदै गर्दा चाहिँ के हुन्छ भने नेपालका राजनीतिक दलहरूले क्रिस्चियनहरूको मुख देखाउन लागि लायक छोडेनन्, यिनीहरूले क्रिस्चियनको बदनाम गर्नु गरे, यिनीहरूले योभन्दा त बदनाम हुने ठाउँै छैन, अब क्रिस्चियनको यी राजनीतिक दलहरूले सिद्ध्यायो क्रिस्चियन समुदाय भनेर भनिरहेछन्। यो वास्तविकताबाट चाहिँ कतिको बुझ्नु भएको छ यो वास्तविकतालाई चाहिँ?
यहाँले सायद हाम्रै दललाई त भन्यो भने नेपालमा सबैभन्दा सबै दलहरू ठिकै हो, सबै दलहरूलाई भन्ने क्रममा स्वाभाविक हो उहाँहरूले, जस्तै नेपालको धर्मनिरपेक्ष राज्यमा र संविधानले दिएका अधिकारलाई नै कुण्ठित गराउने गरी हिजोकै मेरो पुरातनवादी सोच र चिन्तनबाट हुर्केका नेतृत्व र दलमा जुनसुकै नामको गणतन्त्रकै बहानामा पनि उहाँले राज्य चलाए तापनि उहाँहरूको शैली चाहिँ राजाहरूकै तरिका भएको कारणले गर्दा जनताले सबै अल्पसङ्ख्यकलाई पेले, गरिबलाई पेले, दलितलाई पेले, कसलाई पेले, लैङ्गिक रूपमा पेले भनेर जनताले भन्ने स्वाभाविक हो।
होइन, सबै दलहरूलाई, तपाईँले मात्रै तपाईँ
त्यसैले गर्दा उहाँहरूको त्यही आवाजलाई बुलन्द गर्ने निम्ति, उहाँको आवाजलाई एड्रेस गर्ने निम्ति पनि अहिले हामीले यो पहल गरेका हौँ।
तपाईँहरू क्रिस्चियन पार्टी भन्नुहुन्छ, क्रिस्चियनहरूले नै तपाईँलाई लगाएको आरोप गरे नि, त्यसलाई खण्डन गर्नु भएन नि त।
यसरी होला हामीले यो अब हेर्नुहोस् है त, नेपाली काङ्ग्रेसमा त्यहाँ अनि नेपाली नेकपा एमालेमा, माओवादीमा त्यहाँ थुप्रै गुरुहरू पनि हुनुहुन्छ, अनि थुप्रै ननहरू हुनुहुन्छ, थुप्रै खालका के अरे बुद्धिस्टका व्यक्तित्वहरू हुनुहुन्छ, मुस्लिम व्यक्ति हुनुहुन्छ। नेतृत्वमा कुन धर्मको आस्था राख्ने मान्छे छ भन्ने आधारमा नै त्यसो भन्ने हो भने त सबभन्दा ठुलो के अरे हिन्दू धर्म चाहिँ अब त्यो एमालेको भयो होला, काङ्ग्रेसको भयो होला, धार्मिक पार्टी भन्यो भने यदि होइन भने स्वाभाविक रूपमा आमुल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष भरत गिरी पास्टर भरे भन्दैमा यदि कसैले हामीलाई यो चाहिँ धार्मिक पार्टी रहेछ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ उसको यो अल्पज्ञान भनेर बुझ्नुपर्छ। हाम्रा घोषणापत्रमा, हाम्रा सिद्धान्तमा, हामीले उठाउने आवाजमा तपाईँले हिजो अस्ति मात्रै हेर्नुभयो भने हामीले बङ्गलादेशमा पेलिएका, मारिएका, हेपिएका हिन्दूहरूको पक्षमा आवाज, यदि त्यसो हो भने त हामीले क्रिस्चियन मात्रै बोल्थ्यौँ होला। त्यसले हामीले रामचन्द्र झालाई के अरे यो रौतहटमा मार्दाखेरि प्रेस विज्ञप्ति निकालेर सरकारलाई खबरदार गरेका थियौँ। त्योभन्दा पहिला पनि हामीले बङ्गलादेशमा भएको हिन्दूमाथि भएको अन्यायमा खबरदार गरेका छौँ र थुप्रै ठाउँमा बुद्धिस्टहरूको यो बुटोलकी काम भन्ने ठाउँमा मूर्तिहरू भत्काएको विषयमा हामीले खबरदार गरेका छौँ। भनेपछि हामीलाई धार्मिक पार्टी भनेर कसैले भन्दैछ भने त्यो चाहिँ एमाले र काङ्ग्रेसहरूले मान्छेहरू त्यता नजाउन् भनेर फैलाएको अफवाह मात्रै हो। हाम्रो पार्टी नितान्त यो देशको मुक्ति र समृद्धिको लागि बनाएको पार्टी हो।
होइन, यसमा कस्तो भयो भने नि, अहिले क्रिस्चियन क्षेत्रमा भएका राजनीतिक दलहरू न यताको देखियो न उताको देखियो क्या। म स्पष्ट पार्छु, एउटा पार्टीले चर्चको जग्गा जति सबै बेचेर खाइदियो, एउटा राजनीतिक दलको नेता हुँ भन्ने व्यक्तिले चर्च जति सबै सिध्यायो, पास्टरहरू जति सबै बेचेर खाइदियो, उनीहरूको जग्गा जमिन बेचेर खाइदियो, रुँदै हामी कहाँ आउँछन्। यो हामीले पटक पटक यो आवाज उठाइराखेका छौँ। केही राजनीतिक दलहरूले पास्टरलाई धम्क्याएर हामीलाई चन्दा दिने भए देऊ, नत्र भने चुनावपछि तिमीलाई जानेको छौँ भनेर धम्क्याउने कामहरू पनि गर्यो भनेर गुनासोहरू आउँछ। अब यो किसिमले राजनीति कसको लागि गरेको? बाहिरकोलाई पनि गाली गरेको छ कि हिन्दूहरू फटा चोर, हामीलाई यसो गर्यो उसो गर्यो भनेर गाली गरेको छ। पास्टरहरूलाई भेट्यो चन्दा दिने भए देऊ, नत्र भने तिमीलाई हामीले जानेका छौँ चुनावपछि, तिमीहरूलाई हतगडी लाउन पर्ने हो कि भाटा हान्न पर्ने हो कि भन्ने हिसाबले थर्काएको पनि सुन्नु। यसले त कसलाई कसको लागि राजनीति गरेको, आफ्नो लागि कि जनताको लागि कि देशको लागि कि भन्ने भएन र।
मेरो विचारमा यसो होला,
यो त देश बनाउनको लागि कि आफ्नो घर बनाउनको लागि भन्ने प्रश्न उठ्यो नि यो त।
पत्रकारज्यूले सायद अब हजुरहरू चाहिँ अलिकता यो अनुसन्धानात्मक अलिकता त्यस्तो खालको पत्रकारितामा हजुरको पनि अलिकता ध्यान जाओस् भन्ने लाग्छ। कसले के भन्यो होइन, अब कसले कसैलाई बदनामै गर्ने भने जेसुकै भन्ने सम्भावना कुराहरू छ नि त नेपालमा समाजमा।
होइन, हामीले अगाडि पनि भनेका छौँ नि, धेरैवटा राजनीतिक दलका व्यक्तिहरूले हामीलाई भोट दिएनन् भने क्रिस्चियन केही ठुला पास्टरहरूलाई अख्तियारमा लगेर हतगडी लाउन जानेनौँ भने त हामीले जानेका छौँ नि भनेर हामीले अगाडि पनि भनेका छौँ।
त्यसले गर्दा अब तपाईँले भनेको अब
अफ the record
यसो होला, जसो जसो भने तापनि देशमा भएका सबै खालका अन्याय, अत्याचार, विभेदको मुक्तिको लागि हामी खडा हुँदै गर्दा स्वाभाविक रूपमा जुनसुकै धर्म, सम्प्रदाय, जात जातिका मानिसहरूमा पनि यदि अन्याय छ भने, संविधानभन्दा बाहिर गएका छन् भने, संविधानको विपरीतमा बोलिएका छन् भने त्यस्ता खालको कुराहरूलाई सुधार्न निम्ति हामी अहिले पार्टी एकीकरण गरेर अगाडि बढ्दै गरेका कारणले गर्दा अब कसले के भन्यो भन्ने भन्दा पनि तथ्य सत्यका कुराहरू हुन्छन्। त्यसले गर्दा यो अहिले भर्खर यहाँहरूले हामीलाई व्यक्तिगत रूपमा हाम्रो पार्टीलाई मात्रै इङ्गित भन्दा पनि तपाईँले समग्र पार्टीको कुराहरू पनि त्यही समग्र भएका ठुला पार्टीहरूले ठिक किसिमले गर्दै नगरेको कारणले गर्दा, ठिक नगरेकै कारणले गर्दा पनि हामीले राजनीतिक पार्टीको एउटा माहौल बनाएर देशमा एउटा नयाँ तरङ्ग ल्याउन खोजेकै छौँ।
लागेका आरोपहरूको खण्डन गर्ने मौका दिएको तपाईँहरूलाई।
त्यसले गर्दा हामी अगाडि बढ्दैछौँ। त्यसले गर्दा कसले के भन्यो, हिजोको दिनमा कसले कहाँ गर्यो, कसो गर्यो भन्ने भन्दा पनि त्यो तथ्यमा भएका कुराहरू एउटा पाटो छन्। त्यसले गर्दा अरू फाल्टु कुराहरू पनि सायद हामीले त्यसरी भन्नुपर्छ, गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
एउटा प्रश्न।
यहाँनिर यस्तो पनि हुन्छ, यो देशमा 2007 साल, 2036 साल, 2017 साल अथवा 2046 साल, 2052 साल हरेक आन्दोलनका नेतृत्व पार्टीहरूले नै गरे। त्यहाँ धेरै मान्छे मारिए। मान्छे मार्नु त पाप हो नि। त्यस्ता मान्छेहरू यो देशको नेतृत्व छन्। त कुनै पार्टीले चाहिँ थोरै आफ्ना आस्थाका, आफ्ना चिनजानका साथीहरूलाई स्वेच्छाले सहयोग माग्नु त धर्मै हो राजनीतिक पार्टीको। त्यसो भएकाले यहाँ यथास्थितिवादीहरू, पश्चगमनकारीहरूले के भन्ने गरेका छन् भने यस्तै खालका भाष्य निर्माण गरेर उत्पीडितहरूको नेतृत्वलाई पछाडि पार्ने काम पनि र धकेल्ने काम पनि भएको छ। त्यसो भएकाले तपाईँ हामीले चाहिँ यसलाई अलिकति मिलाएर जाउँ न।
सफल हुन्छ त?
सफल हुन्छ त अध्यक्षज्यू यो राजनीति?
हामी सफल हुन्छौँ, हामी सफल हुन्छौँ। किन सफल हुन्छ?
किन इसाई समुदायले नै के आरोप लगाउँदैछन् भने अब यो राजनीतिक दलहरू खोलेर पास्टर जतिलाई मन्त्री हुने सांसद हुने आशा देखाएर मण्डली जति सिध्याइदियो भन्ने आरोप लागिरहेछ।
एकछिन, होइन, नै नै, कसले के भन्यो होला? हाम्रो पार्टीले, मैले अघि नै भने, हाम्रो पार्टीले धार्मिक अल्पसङ्ख्यकहरूको अधिकारको निम्ति, उत्पीडित जाति जनजातिको अधिकारको निम्ति, पहिचान र अस्तित्वको निम्ति हामी लड्न, हामी आवाज उठाउन हामी तयार छौँ। र विगतमा पार्टीहरूले जसो गर्यो त्योभन्दा नयाँ ढङ्गले हामी उनीहरूलाई अधिकार सम्पन्न बनाएर छोड्छौँ। त्यसका लागि तपाईँहरू पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र हामी साँच्चै नै पवित्र भावनाले केही गरौँ भनेर हामी आएका छौँ। यसै प्रकारले पत्रकार साथीहरूले सहायता गर्नु पर्नेछ, अनुरोध छ। र आम नागरिकले पनि विगतका पार्टीहरूले गर्न नसकेका र हामीले आशा गरेका कुराहरूलाई हामीले पुरा गर्नेछौँ, हाम्रो पार्टीले पुरा गर्नेछ।
शुभकामना छ हाम्रो तर्फबाट हजुरलाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद हजुरहरूलाई। यो एकता कहिले नटुटोस्। योभन्दा अगाडि पनि एकता त भयो, एकता फेरि 2 दिन 3 दिनको लागि हुँदो रहेछ। यसै गरी मजाले मासु भात खुवाएर एकता गर्ने र एकता गरेको भोलिपल्टबाट कुर्सी हान्न थालिहाल्ने, त्यो किसिमको एकता नहोस्, हाम्रो शुभकामना छ।
यो एकताको रसायन, यो एकताको रसायन निकै परिपक्व छ है। धन्यवाद।
हुन्छ, अब हामी समयलाई पनि ध्यानमा राख्दै छोटो मिठो प्रेस मिट कार्यक्रम गर्ने भएको हुना हामी धेरै अब जाने छैनौँ। अब आजको कार्यक्रमका सभापति यो बृहत राजनीतिक एकता संयोजन समितिका अध्यक्ष, समाजका बौद्धिक व्यक्तित्व श्री डाक्टर सिमन पाण्डेज्यूलाई आफ्नो मन्तव्य शुभकामनासहित आजको कार्यक्रमलाई सम्बोधन गरेर कार्यक्रम समापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मैले बोले सुनिएको छ? मेरो बोली चाहिँ अलि अलि मधुरो छ। हुन्छ। आज मलाई धेरै खुसी लागेको छ यो पत्रकार भेलामा उपस्थित हुन पाउँदा र यो विशेष कार्यक्रममा सहभागी हुन पाउँदा। आमुल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी का अध्यक्षहरू, सल्लाहकार साथीहरू, पत्रकार साथीहरू, उपस्थित सबै साथीहरू लाई म के भन्न चाहन्छु भने आज यो एउटा ऐतिहासिक क्षण जस्तो लाग्छ, जसबाट यो आयोजना भयो। यो धेरै लामो समयको कसरतपछि यहाँसम्म आइपुगेका छन्। त्यसैले सर्वप्रथम दुवै पार्टीका अध्यक्षहरूलाई मेरो एकदमै बधाई छ, तपाईँहरू यहाँसम्म आउन सफल हुनुभयो। जुन एकता भन्ने कुरा छ यो ठुलो कुरा हो। म एउटा पास्टर भएको कारणले पनि एकतालाई म त्यसरी पनि लिन्छु, शान्तिको बन्धनमा एकता कायम राख्ला, शान्तिको बन्धनमा परिश्रम गर भनेको छ। र अर्को भनेको छ कि एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर पनि भनेको छ। त्यसकारण हामीले जहिले पनि यो मनमा चाहिँ राख्नुपर्छ। अब हामी यहाँसम्म आइपुगेका छौँ, हामी अरूलाई कसै अरूको जरुरत छैन, अरू चाहिँदैन, हामीले गर्छौँ भन्ने त्यो भावना चाहिँ नभएर हामीलाई सबैको जरुरत छ भन्ने भावना चाहिँ हामीमा हुनुपर्छ। र जुन पार्टीहरू मिलेर एकता भएको छ यो धेरै ठुलो कुरा हो। तपाईँहरूलाई बधाई छ, यहाँसम्म तपाईँहरू आइपुग्नु भएको छ। तर अरू पार्टीहरू पनि छन्, उनीहरू पनि एकतामा आउन चाहन्छन् होला, तिनीहरूको लागि पनि ढोका खुला रहोस् भन्ने मेरो शुभकामना पनि छ। त्यसकारण यो एकता जुन तपाईँहरूले गर्नुभएछ, यो एकता एउटा त बलियो हुँदै जाओस्, अघि नै भनिएको छ। अर्को कुरा अरू पनि जो आउन चाहन्छन् उनीहरूको लागि पनि ढोका खुला रहोस्।
भन्ने मेरो एकदमै शुभकामना छ। एकता एउटा यहाँसम्म आइपुग्नु एउटा ठुलो कुरा हो। निश्चय पनि यसको पछाडि धेरै कसरत भएको छ, धेरै परिश्रम गर्नुभएको छ, धेरै छलफल गर्नुभएको छ। तर यसलाई दिगो प्रकारले अगाडि बढाउँदै लैजानु अर्को कुरा हो, किनभने धेरै चुनौतीहरू छन्। यसकारण मेरो यो पनि शुभकामना छ। तपाईँले जुन सुरुवात गर्नुभयो, यो सुरुवात मात्र यो बढ्दै जाओस्, बलियो हुँदै जाओस् भन्ने मेरो एकदमै शुभकामना छ। र अर्को कुरा पनि हामीले बुझ्नुपर्छ, हामी के को लागि एकता गरेका छौँ, के को लागि यो पार्टी गठन गरेका छौँ। कुनै यो व्यक्तिगत स्वार्थको लागि नभएर देशको लागि नै हो। हामीले देशको लागि केही गरौँ भन्ने हामी चाहन्छौँ। अघि नै धेरै कुरा हामी सुनिसकेका छौँ। यो भन्ने कुरा एउटा भयो, तर यसलाई गरेर देखाउनु अर्को कुरा। त्यस कारणले तपाईँहरूको अगाडि एउटा ठुलो चुनौती पनि छ कि यो देशले खोजेको पार्टी यो बन्न सकोस् र यसले भन्न सकोस् कि यो पार्टी एकदमै नयाँ ढङ्गको पार्टी र नयाँ प्रकारको पार्टी, यसले निश्चय पनि यो देशमा एउटा नयाँ परिचय दिनेछ भनेर त्यो भन्न सकौँ। त्यस कारण मेरो एकदमै शुभकामना र मेरो एकदमै आशा छ कि यो पार्टी अझ बलियो हुँदै जाओस्। र अन्तमा जुन 10 गते, यो भदौ 10 गते जुन घोषणा कार्यक्रम राख्नुभएको छ त्यो सफल होस्। र मेरो अनुरोध पनि छ, तपाईँहरू सबैजना त्यो दिनमा आउनुहोस् र हामीले यस अझ बृहत प्रकारले त्यसलाई एउटा सेलिब्रेट पनि गर्न सकौँ र हामीले एउटा परिचय दिन सकौँ। यो आमुल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको यो एकता अत्यन्तै राम्रो छ, उदाहरणीय छ भनेर सबैले भन्न सकुन् र भनेर मेरो शुभकामना पनि छ। र फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जो जो आउनुभयो र तपाईँहरू सबैलाई मेरो शुभकामना छ, धन्यवाद छ। आज यो कार्यक्रम सम्पन्न भएको समापनको घोषणा पनि म गर्दछु। धन्यवाद।